हामीले यहाँ चाहिँ कडाइ पनि अलि नयाँ नयाँ छ, 2 टेबल स्पुन तेल यसमा चाहिँ अब हामी गरम गर्दैछौँ। र तेल गरम भइसकेपछि यसरी चाहिँ अदुवा लसुन हालेर चाहिँ एकछिन ब्राउन हुने गरी चलाउनु होला। हजुर, अब लगभग यो ब्राउन भइसकेको छ र बिस्तारै हलाउँदै जानुहोस्, राम्रोसँग मिलाउनुहोस्। पुरा पाकेन भनेदेखि लसुनको चाहिँ अमिलोपन आउँछ खाँदाखेरि। लसुन पुरा पकाउनु भयो भनेदेखि चाहिँ लसुनको टेस्ट स्वाद एकदम राम्रो आउँछ। अदुवा पनि त्यस्तै हुन्छ, अदुवा पनि पुरा पाकेन भनेदेखि अलिक हस्का आउने, पिरो धेरै आउने हुन्छ। जुन अदुवाको असली स्वाद हो त्यसको लागि पनि त्यसलाई पुरा पकाउनुपर्छ र सेम लसुन पनि त्यस्तै हो। हजुर, अब यसमा मैले प्याज पनि हालिसकेको छु। प्याजलाई चाहिँ अब राम्रोसँग चलाउनु होला। यदि अदुवा लसुन चाहिँ राम्रोसँग पाक्यो भने तपाईँले चाहिँ प्याज हालेर चलाउँदा चलाउँदै त्यसको खुसबु, एउटा स्वाद, सुगन्ध अर्कै एक किसिमको आउँछ। त्यसमा चाहिँ ध्यान दिनुपर्छ तपाईँले। अब यसलाई एकछिन 2 मिनट जति पाक्न दिनुहोस्। हेर्नुहोस्, अब प्याज लाइट ब्राउन भइसकेको छ। त्यसलाई धेरै ब्राउन पनि नगर्नु होला, धेरै ब्राउन हुँदाखेरि पनि प्याज जलेर तितो तितो हुने हुन्छ। अब हामी यसमा चिकन, कुखुराको मासु, त्यो पनि लेग पिस छ आज स्पेसल भनेर चाहिँ। अब हामी यसमा चिकन राख्छौँ। ल, यसरी हामीले चिकन राखिसकेपछि यसलाई एकछिन मजाले चलाउनुहोस्, राम्रोसँग मिसिने गरेर भित्र बाहिर सबै। अब यसलाई कतिपयले चाहिँ अलिकति भुटेर चाहिँ अब छोपेर पनि पकाउने चलन छ। छोपेर पकाउने भनेको चाहिँ लोकल कुखुराको लागि हो। अब यो यसरी बाहिर किन्ने ब्रोइलर, लेस अनि यो के के भन्ने हुन्छ कुखुराको जाति पनि, त्यो सबैलाई चाहिँ छोपेर पकाउन खासै जरुरी पर्दैन। र यसमा अझै तपाईँले भुट्दा भुट्दै एउटा निम्बुको आधा भाग काटेर त्यसको रस चाहिँ हालेर भुट्नुभयो भनेदेखि चाहिँ यसको टेस्ट एकदमै राम्रो हुन्छ। जुन निम्बु कागती हाल्दाखेरि चाहिँ यो मासु चाहिँ अलिकति साह्रो भएर आउँछ एकदम। यसको ब्रोइलरको पनि लगभग लगभग लोकल कुखुराको जस्तो टेस्ट आउने हुनाले म चाहिँ अलिकति लेमन कागती युज गर्न एकदम मन पराउँछु। यो राम्रोसँग चाहिँ प्याजहरू मिसाउनु होला, एकदम भित्र माथि माथि यसरी अड्केकोहरू पनि निकालेर तल तान्नु, किनकि माथि माथि अड्केकोले चाहिँ जलेर कालो हुने स्थिति हुन्छ, तितो हुने अवस्था आउँछ। यसमा मैले 1 टिस्पुन जति चाहिँ बेसार हालेको छु। बेसार हालिसकेपछि पनि यसलाई राम्रोसँग मिसाउनु होला, राम्रोसँग चलाउनु होला। र सँगसँगै अब यसमा अलिकति नुन पनि हालेर चलाउनु भयो भने, मिसाउनु भयो भनेदेखि चाहिँ नुन पनि यसको भित्रसम्म जाने हुनाले, मासुको भित्रभित्रसम्म नै जाने हुनाले म चाहिँ नुन बेसार सँगसँगै हाल्न मन पराउँछु। कतिपयको बानी पछि हाल्ने हुन्छ, कतिपयको अब अगाडि हाल्ने हुन्छ, त्यो तपाईँको स्वादअनुसार पनि हुन्छ। अब यसलाई, अब यो तरकारीलाई, यो मासुलाई हामीले 3 मिनटको लागि चाहिँ पाक्न दिनुपर्छ। ल, अब एकचोटि हेरौँ यसलाई, यो कस्तो भएको छ। र यसको सबै पानी निक्लिसकेको छ चिकनमा भएको, मासुमा भएको। अब यसमा तपाईँहरूले मसला हाल्नुहुन्छ, आफ्नो स्वादअनुसारको मसला हाल्न सक्नुहुन्छ। जिरा, धनियाँ, गरम मसला जे जे चाहिन्छ तपाईँहरूलाई आफ्नो भाँडाहरूमा पस्किन सक्नुहुन्छ।
कालो मरिच अनि जिरा, धनियाँ, रातो खुर्सानी सुकेको, सुकेको अदुवाको धुलो, लसुनको पाउडर, यो सबै थोक मिसाएर बनाएको मसला छ मसँग चाहिँ, म त्यो हाल्न गइरहेको छु। ल, अब यसलाई म एकचोटि फेरि राम्रोसँग मिसाउँछु। ग्यास अलिकति तेज गरौँ। मसला हाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ ग्यासमा अलिकति ध्यान दिनुपर्छ। तपाईँहरूले ग्यासको टेम्परेचर तापक्रम एकदम सही मिलाउनुपर्छ, त्यसले पनि धेरै फरक पार्छ। अब यसमा म टमाटर गोलगेडा हाल्न गइरहेको छु। गोलगेडा एउटा सिँगै हालेको छु मैले चाहिँ, तपाईँहरू चाहनुहुन्छ भने धेरै पनि हाल्न सक्नुहुन्छ। हुन त धेरै गोलभेडा हालेर मात्रै मिठो हुने पनि होइन। खास गरी अदुवा लसुन चाहिँ पिसेर राखेर पछि हाल्नुपर्ने हो अझै टेस्टको लागि। रेस्टुरेन्टहरूमा जसरी मिठो बनाउनको लागि चाहिँ अदुवा लसुन पिसेर ठ्याक्कै यो स्थितिमा, यतिखेरको स्थितिमा चाहिँ हाल्ने हो। अब यहाँ घरमा मसँग चाहिँ केही पनि एभाइलेबल नभएको हुँदाखेरि मैले चाहिँ हातैले काटेर चप गरेर पहिल्यै भुटेको हो। त्यसमा यदि सिलौटा मिक्सर केही तपाईँहरूसँग छ भने त्यो चिज तपाईँहरू गर्नु पनि सक्नुहुन्छ। हेर्नुहोस्, मासु अब हाम्रो तयार हुँदैछ। एकचोटि यसलाई फेरि छोपिदिउँ। यसलाई फेरि 2 मिनट जति छोपिसकेपछि सानो ग्यास गरेर छोप्ने। ल, अब म यसको ढक्कन हटाउन गइरहेको छु। वाउ, कति मिठो खुसबु आइरहेको छ कि। यसमा सुक्खा रोटी हुने हो भने 15वटा रोटी चाहिँ जान्छ। 3जनाको लागि बनाएको हो यो। 3जनालाई 5-5वटा रोटी र यो चिकनको चाहिँ करी, करी नभनौँ, एक हिसाबले सेमी ग्रेभी भनौँ। करी भनेको चाहिँ नेपालीमा टर्लङ्गै झोलै हुन्छ, झोलै चाहिँ नभनिहालौँ होला। ल, यसमा अब माथिबाट धनियाँ हालेर, वाउ, ल, यो चाहिँ तयार भएको छ। तपाईँहरू पनि घरमा अल्छी नगरिकन यसै गरी बनाएर खान सक्नुहुन्छ। गाह्रो छैन खाना बनाउन, गाह्रो भनेको अल्छी हो। यदि अल्छी लागेन भनेदेखि सम्भव भन्ने कुरो जे पनि हुन्छ। ल, धन्यवाद सबैलाई भिडियो हेरिदिनु भएको।